नमस्कार मिसलाई।
हजुरको नाम के हो?
मेरो कान्छी थामी।
कान्छी थामी।
हजुर,
अनि कति सालको जन्म हजुरको?
15 सालको।
15 सालको। यो गाउँमा चाहिँ अब म त एकदमै नयाँ छु। यो कालिन्चोक गाउँपालिका वडा नम्बर 9 हो नि त यो?
हजुर हो।
के भन्छ यो गाउँलाई, के भन्छ?
पहिला 7 थियो, अनि अहिले चाहिँ 9 भयो।
सुन्दावती गाविस थियो होइन पहिला?
सुनराती गाविस थियो।
7 थियो।
7 थियो अहिले।
यो गाउँको नाम चाहिँ के भन्छ यसलाई चाहिँ?
यो गोर्खेटोल।
गोर्खेटोल?
हजुर, पोखरे गोर्खेटोल।
ए
हाम्रो यो यताको चाहिँ यति फेरको चाहिँ हाम्रो पोखरे गोर्खेटोल पर्यो।
हजुर।
अनि अलि माथितिर चाहिँ अब फेदी गाउँ पर्यो।
ए
यतै अर्को 9 नम्बर यतै पर्यो। अनि त्यताको अब 7 9 7 थियो, अब अहिले चाहिँ 9मा नै हामी सबै 9 भन्नु।
सबै 9 भयो। अनि हजुरको बिहे कति वर्षमा भएको?
मेरो बिहे त पहिला त्यतिखेरको जमाना त कति कति 17 वर्षमा बिहा भएको।
17 वर्षमा भएको।
हजुर, माइती यतै पल्लो गाउँ, यहीँ
माइती चाहिँ कहाँ हजुरको? यहीँ पल्लो गाउँ। यता पनि थामीहरू टन्नै हुनुहुन्छ हो?
खालि थामीकै घर छ त्यतै थामीकै।
ए यो यहाँ हजुरहरू पहिल्यैदेखिको बसोबास हो यो? हजुरहरूभन्दा नै अगाडिदेखिको?
अगाडिदेखिको हाम्रो पहिलादेखिको बसी बास हो हाम्रो यो।
ए
अनि बसीबास पनि हो पहिलादेखिको। हाम्रो ज्यूज्यू बाजे बडाज्यूदेखि नै हामी यहीँ नै बसेको।
ए
अर्को देश पनि फेरेको छैन हाम्रो,
हजुर,
मान्छे पनि फेरेको छैन, जस्ताको त्यस्तै छौँ।
जस्ताको तस्तै छ।
अनि हुनाले अनि यो अब यो परिबन्ध चाहिँ अब फेर्दै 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 आइराखेको छ समय। यो समय आएको होइन, आफ्नो दिन गएको।
हो नि आमा, दिन गएको यो आयो त्यो आयो, समय फेरियो, नयाँ नयाँ जुग आयो भन्नु छ, आफ्नो दिन गएको थाहा नै छैन।
हाम्रो हजुर थाहा नै छैन। त्यो थाहा भइदिएको भए हाम्रो यो जीवन हाम्रो यतिखेर मरिन्छ, हाम्रो यतिखेर यो जमाना यस्तै हुँदो रहेछ। अब भनेको भए मान्छेले कति काम छोड्थे होलान्, कति समय छोड्थे होलान्, त्यो मान्छेले सोध्दैन क्या, ए हामी यतिकै भयौँ, अब हाम्रो यतिकै दिन आउँछ भन्छन् मान्छेहरूले।
अनि मान्छेहरू है
अब बुझ्दैनन्। अनि हाम्रो बिर्सिने,
मर्नुपर्छ भन्ने नै बिर्सिने, मर्नुपर्छ भन्ने नै बिर्सिने, हामी सधैँ उमेरै हुन्छ, हामी बुढै हुँदैनौँ भने जस्तो हुने।
बिर्सिने हुन्छ, हुने। हाम्रो सोचाइ चाहिँ के छ भनेदेखि यो बुढाबुढी अब हिउँदो बर्खामा कत्रो खोला आउँछ नि, हिउँदोमा त्यही खोला सुकेर जान्छ
हजुर। आमै खोलोलाई त अनि ठाउँ ठुलो चाहिन्छ, अब देख्दाखेरि खोलो छैन जस्तो देखिन्छ।
देखिन्छ। अझ त्यो खोला छैन हो, बेला मौकाको त्यस्तो हुँदो रहेछ। अनि त्यस्तै छ नि हाम्रो त अब गाउँठाउँ हेरेर यस्तै छ। अनि टाढो टाढो अब कता कता पहिरोले पुऱ्यो, खोलाले लग्यो भन्छन्। हाम्रो चाहिँ ईश्वरले राखिरहनु
अहिलेसम्म केही त्यस्तो भएको छैन।
गएको छैन।
भूकम्पमा चाहिँ अलिअलि क्षति भयो।
हजुर, भूकम्पमा चाहिँ घर चाहिँ लड्यो, मान्छे चाहिँ केही भएन।
हजुर।
त्यतिखेर त थर्कमन भयो नि, थर्कमन भयो। हामी दिनको रात र रातको दिन निन्द्रा पनि लागेन, भोक पनि लागेन। त्यतिखेर त दिन रात हामीले कष्ट गरी काट्यौँ। अनि कष्ट काटेर पनि अझै पनि राम्रो समय छैन।
अब यहाँ हजुरलाई अब बाल्यकालमा चाहिँ यहाँ कस्तो थियो त, चलन कस्तो थियो यहाँ बच्चा हुँदाखेरि के याद छ हजुरलाई बच्चाको?
बच्चाको छ, बच्चाको त्यतिखेर हामीले लाउनु पाएन, खानु पाएन। अब त्यो जहाँ जहाँ दिन्छन् उहीँ उहीँ हिँड्यौँ। पहिला अनिखेर अलिक बढ्दै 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 गयौँ। अनि ए ल त्यसले त काम गर्छ सक्छ भने, अनि त्यति बेला काम गरेको पनि त्यही खानामा मात्रै काम गर्यो। अनि अलिक काम सक्यौँ, अनि जेला दिए, खानु दिएर पनि जेला दिए। त्यतिखेर त्यस्तो थियो।
त्यस्तो छ है जमाना।
ढिकी जाँतो कति गर्यो,
अरे दिनभरि मेलो गरेर रातभरि पिठो पिन्नु पर्ने, उतो रोपाइँलाई पनि कस्ता कस्ता बिहालाई पनि धान कुट्नु पर्ने, त्यो तेर्सो ढिकीमा धान कुटेर बिहा पनि जाँड हाल्नु, हाम्रो जातको चाहिँ जाँड हाल्नुपर्छ नचल्ने
जहाँ नभई नचल्ने। अब त आफ्नो आफ्नो चलन त हो नि होइन आमा?
चल हजुर। अनि हामीले पहिला जाँतोमा पिठो पिनेर जाँड हालेर बिहा गऱ्यौँ, तेर्सो ढिकीमा धान कुटेर बिहा गऱ्यौँ।
बिहा गर्ने चलन चाहिँ कस्तो हुन्छ तपाईँहरूको?
बिहा गर्ने चलन चाहिँ हाम्रो अझै केही पनि त्यस्तै नै छ, त्यो केही चलन अझ त्यतिखेर गोठढुवामा केराको पात ओछ्याएर गोठढुवा गर्थे पहिला।
हजुर।
अनि पछि अलिक पछि पछि सिल्भरको थाल किनेर थालमा गोडा धुए। अब चाहिँ खरकुला।
खड्कुला जान्छ।
अनि
अनि त्यस्तो खड्कुला हुँदा हुँदै चेन्ज हुँदै आयो। अब अलिअलि सम्पत्ति भइसकेपछि मान्छेले नयाँ नयाँ तरिकाहरू सुरु गरे,
आयो सुरु गरे।
त्यो भयो।
अनि समय पनि बदलियो।
हजुर
त्यतिखेर त समय नै थिएन। अनिखेर त्यही समय नभएर उ त्यो ब्याउलीलाई कतै नभएको टोप्रेलको के जाति मार्किन भन्छ, मार्किनको फरिया टोप्रेलको चोलो, आमै कतै नभएको ब्याउली फरिया चोलो ल्याएर दिउँ भन्छ।
हजुर। ए कस्तो चाहिँ जमाना है।
कस्तो चाहिँ जमाना थियो त्यतिखेर। अब त के, अबको चेली बुहारीलाई कति सुख कति सुख नि
पहिलाको हेरी त धेरै सुख, तर सुख पनि अहिले फेरि सुख भन भन्छन् है, अहिले सुख भन भन्छन् नि त।
धेरै। त्यो चाहिँ पहिला त यतिखेर त माथि कता जङ्गल जानुपर्छ, पतेल बोक्नुपर्छ, दाउरा बोक्नुपर्छ। अब त त्यो वन जानु कता हो, त्यो पतेल चोर्नु कता हो। त्यस्तो भयो नि। अबको जमाना त राम्रै भयो। अब यतिकैमा
तपाईँका छोराछोरी चाहिँ कतिजना?
मेरो छोराछोरी सातवटा,
7वटा।
सातवटामा दुईटी छोरी एउटा छोरा गयो, अहिले चारवटा।
ए चारवटा छन् सबै। अब नाति नाति नै भइसक्यो।
दुईवटा छोराको एउटा घर बनाउनु गयो आमालाई, एउटा छोराको 3 भाइ नाति एउटा नाति,
हजुर। ए
एउटा नाति मुडियामा काम गर्छ।
हजुर।
त्यो 9मा पढ्दा पढ्दै गयो, पास भएको मान्छे मुडेमा छ।
ए
दुई तिनटी छोरी, एउटा कान दुईटी यताबाट नै बिहा गरेर पठाइदिए, एउटा हेटुरा।
हेटौँडा कहाँ कहाँ चाहिँ पुग्यो होला त?
हजुर। अब बस्नु त त्यही काठमाडौँमा बस्छ।
जे भयो भने टाढा पुग्यो भन्ने त हुन्छ नि।
तब अनि एउटा यतै बिहा गरे, कान्छी छोरी बाह्रको जात दियो, त्यो पनि त्यस्तै गयो।
सबै हिँड्ने आउँछ नि, हिँड्ने बुढाखाडा गाउँमा बस्यो, सबै अलिअलि खुट्टा लगाएपछि हिँडिहाल्यो।
हजुर हिँडिहाल्यो। तिनटी छोरी काठमाडौँ छन् अहिले, छोराको पासमा छु। एउटा छोराको 3 भाइ नाति, एउटा नातिनी छ, बुहारी त्यही हो।
ए
अहिले त ठिकै छ, राम्रो।
राम्रै छ है।
अहिले मलाई स्वर्ग छ, पहिलाको हेरी स्वर्ग छ नि। पहिला त खानु पनि पाइनँ, लाउनु पनि पाइनँ, आँसु झरेको झरे भयो। त्यसो गर्दा पनि राम्रै छ भन्नु पनि मेरो सम्झेर ल्याउँदा आँसु झर्छ।
पहिलाको दुःख सम्झिँदा है।
हजुर, पहिलाको दुःख पनि।
अनि बुबा चाहिँ
बुबा 58 वर्षमा गए, जानुभयो।
जानुभयो?
यहाँ बिमार लाग्यो लाग्यो, अनि यहाँ भएन, यहाँको जैसी हामीले केही भएन।
ए
अनि यहाँ उमा मुडेलमा लग्यौँ, 14 दिन त्यहाँ राख्यौँ। 70,000 फी त्यहीँ बुझाएँ।
हजुर।
काठमाडौँ लैजा, बिमारी न लैजा भन्यो। त्यहाँबाट रुँदै रुँदै बिरामी आमा छोराले लग्यो। काठमाडौँ लगेको केही ठिक लागेन। 3 लाख खर्च पनि त्यसै आफाले, मान्छे पनि त्यसै आफाले खर्च लाग्यो।
मिस 58 वर्षमा। अहिले खसेको 10 वर्ष, अब चैतले पनि 11 वर्ष।
के गर्नु, आयु रोगले मान्छेलाई छोड्दैन, कसैलाई उमेरै नभई लान्छ।
तब
त्यही त, कसैलाई कति दुःख कष्ट गरेर पनि बाँच्नु पर्यो।
हजुर त्यही हुँदो रहेछ।
त्यस्तै हो।
अनि 58 वर्षमा अहिले यही छोरा बुहारीले पाल्दैछ मलाई। अहिले त पहिलाको भन्दा त राम्रै छु, राम्रै
आफू सन्तुष्ट हुनु नै ठुलो कुरा हो नि आमा। मलाई राम्रो छ, छोरा बुहारीले हेरिछन्, अब हामी दुःख बुढाबुढी भएपछि के चाहिँ हुन्छ र, जसरी पनि खानु एक गाँस लाउनु अनि चुप लाएर बस्नु, सकेको काम गर्नु, नसके चुप लाएर बस्नु। छोराछोरीलाई नि अब अहिलेको जमाना यस्तो छ अब भनेर उनीहरूलाई किचकिच नगर्ने, राम्रोसँग घर परिवार मिलेर बस्नु नै सन्तुष्टि त हो नि, त्यही त हो नि।
हो नि। तब के के गरेर पनि के गर्ने, कहिले कहिले त अब भइहाल्छ नि मिस,
एउटै घरमा बसेपछि ला एउटै खाटा सुतेपछि लात्ती लाग्छ भन्छ नि, त्यस्तो त भइहाल्छ नि कहिले पनि।
भइहाल्छ नि, कहिले कहिले त भइहाल्छ नि। उनीहरू पनि एउटा कुरामा मन पर्दैन, म पनि एउटा कुरामा मन परौँला हो पर्दैन होला कहिले कहिले त।
हजुर
त्यसै चाहिँ सधैँभरि त त्यस्तो किचकिच त कहाँ गर्नु पाइयो र। खेती गर्दैछन्, बस्तु पाल्दैछन्, बुढाबुढी भन्छन् टाढो पठाउँदैनन्।
हजुर,
दुई तिनवटा बाख्रा पालिरहेको छु, छोरोले भन्छ अब बुढाबुढीले घाँस काट्नु जाँदाखेरि कहाँ लडेर मर्छ, त्यो बाख्रा बेच्दैन भन्छ। अब अलिअलि सकिन्जेल त गर्नु पर्यो लाग्छ,
गर्न मन लाग्छ है, सकिन्जेल के गरेर बस्नु त, केही नगरी बस्नै सकिँदैन अनि त्यही त हो नि।
तब सकिँदैन। अनि त्यही भनेर त्यो दुई तिनवटा बाख्रा पाल्छु, नसकेको गर्छन्, पत्ते ल्याउँछन्, घाँस ल्याउँछन्, राम्रै छ। अब अहिलेसम्म त राम्रो।
अनि तपाईँहरूको चाडबाड चाहिँ के के मान्नुहुन्छ?
हाम्रो सबै मान्छ,
दसैँ तिहार यस्तै हामीले जे जे मान्छौँ तिनी नै चाडबाड मान्नुहुन्छ?
त्यही हो। दसैँ तिहारी यस्तो सङ्क्रान्ति चाडबाड तिज सबै मान्छ हामी मान्छौँ।
ए
त्यही इसुमा जानेहरूले चाहिँ मान्दैनन् होला कि भन्छौँ।
यतातिर नि क्रिस्चियन छ?
चरीकोटमा छ, चरीकोटमा छ, उता त्यो खर्का गाउँतिर के उता पनि छ अरे भन्छन्।
ए
खोइ हामी त जाँदैनौँ मिस, थाहा नै छैन हामीलाई।
थाहा नै छैन। अनि यहाँ हाम्रो कार्यक्रम हेरेर बस्नुहुने अरू बुबा आमाहरूलाई, अरू दिदीहरूलाई, दाई भाइ हाम्रो हेर्नेहरूलाई चाहिँ जीवन चाहिँ के रहेछ त, हामीले के गर्नुपर्ने रहेछ, हाँसी खुसी बस्नुपर्ने रहेछ कि के रहेछ भन्न चाहनुहुन्छ त हजुरले?
हाँसी खुसी गर्नुलाई त यही हो, कल नगर्नु पर्ने, सन्चो हुने, अनिखेर राम्रो मुख, राम्रो बोली, राम्रो हिँडाइ, ए तँ सक्रा मुसो गर्नु नहुने, आफ्नो आफ्नो सुतोले जस्तो ईश्वरले खट्याएको उस्तै गरेर बस्नुपर्ने।
सन्तुष्टि नै। हजुर,
त्यही हुनाले सबैजनाले छिमेकीले पनि भोलि मर्दाखेरि ए यस्तो पो थियो,
मऱ्यो भन्ने होस् क्या होइन, यस्तो बोली वचन मिठो थियो, गइहाल्यो नि हेर गाउने सुन्ने भयो भन्ने होस्, ए त्यो यस्तो छुच्ची थियो गयो आनन्द भयो भन्ने नहोस्,
मिठो थियो, होस् होस् गयो नहोस्, मेरो मनमा चाहिँ त्यही लाग्छ, त्यही लाग्छ।
त्यही लाग्छ है। हस् त आमा, यति धेरै कुराकानी गरिदिनु भयो, अझै पछि फेरि आउँछु अनि अझै यो कार्यक्रम राम्रो भयो भने हजुरलाई फेरि भेट्न आउँछु है।
ल ल ल ल मिस, ल ल ल ल, भाग्य मानिस हुनु ठुलो ठुलो मिसलाई।
नमस्कार। नमस्कार।
अब हाम्रो त के दिनु सक्नु के छ र, हाम्रो यति बोली,
के दिनु छ, मैले के दिनु र हजुरले के दिनु र, अब यही त हो नि, बोली त हो नि।
यति बोली मिस, यति बोली। आफ्नै गाउँको त्यो दुर्गा पनि हाम्रो आफ्नै गाउँको।
हजुर, दिदी पनि म जस्तै हुनुहुन्छ नि।
अनि हो हो तपाईँ जस्तै। अन्त आफ्नै गाउँको मान्छेलाई चाहिँ आफ्नै गाउँमा माया लाग्छ। हाम्रो व्यहोर व्यहोर काम धन्दा ओर्न पर्न चल्थ्यो। अब चाहिँ मैले सकिनँ, अब चाहिँ बिर्सेँ तिमीलाई, अब चाहिँ सकिन्जेल मात्रै हुँदो रहेछ, नसकेपछि बिर्सिँदो रहेछ।
त्यही हो है। ल हस् आमा, छुट्टिनु, नमस्कार।
हुन्छ।